25 वर्ष के अरे अन्याय र अत्याचार हुँदा गणेश राईज्यू कहाँ हुनुहुन्थ्यो? र जति बेला चाहिँ तपाईँ पार्टीमा सरकारमा हुनुहुन्थ्यो तपाईँले आँखा देख्नु भएन।
मल्लिका राई, साजोङ वार्ड पञ्चायत, बुदाङ कमेरे जिपियु 19 रिनक कन्स्टिट्युएन्सी है। तपाईँहरू माझमा यसरी अघि आउनुको मेरो मुख्य कारण है, म लगायत सम्पूर्ण मेरो यहाँ साजोङ वार्डका जनताहरू साथै बुदाङ कमेरे जिपियुका पञ्चायत सदस्यगणहरूको साथमा यसरी तपाईँहरूको अघि आउनुको मुख्य कारण चाहिँ है, हिजो अस्ति 14 सेप्टेम्बरको दिन त्यो एउटा कार्यक्रममा चाहिँ विशेष के त्यहाँनिर भएको थियो भने त्यहाँनिर है उहाँहरूले एउटा क्याबको मिटिङ राख्नुभएको थियो। उहाँहरूले राख्नुभयो, त्यसमा म एउटा वार्ड पञ्चायत भएर मलाई रिनक निर्वाचन क्षेत्रमा है हामी आज मुख्यमन्त्रीको उहाँको हामी उहाँ हाम्रो एरिया मिली हुनुहुन्छ, हामी उहाँसँगै कुनै उहाँसँग मिलेर अहिलेसम्म सरकारमा हामीले काम गरेका छौँ। जुन चाहिँ त्यो कार्यक्रममा 15 परिवारले त्यस ठाउँमा जोइन गर्यो भनेर त्यहाँनिर खबर त्यहाँनिर लगाएको छ है, त्यो सत्य छैन। त्यहाँनिर हुनुहुने जो सदस्य हुनुहुन्छ है, उहाँ सदस्य चाहिँ पहिलेदेखि नै पार्टीमा हुनुहुन्छ। जति त्यस कार्यक्रममा भनेको कुराहरू चाहिँ एकदमै गलत छ है। अनि त्यो जो एउटा साजोङको हामी एउटा सरकारसँग मिलेर काम गरिरहेको, आज हामी साजोङको हामी जनताहरू सिधा सादा छौँ, हामी शान्तिलाई मन पराउने मानिसहरू हौँ, सरकारको कामसित हामी प्रसन्न छौँ। उहाँको जुन विचारहरू छ, जुन उहाँको योजनाहरूसँग हामी है एक भएर काम गरिरहेको छौँ। त्यसर्थ जुन पनि त्यहाँनिर भनेको कुराहरू एकदमै झुटा छ, त्यो कुरालाई चाहिँ है म वार्ड पञ्चायत साथी लगायत सम्पूर्ण वार्डको जनताहरू भएर है त्यो कुरालाई चाहिँ खण्डन गर्दछौँ।
विशेष आज के अरे हामी मिडियामा जुन आउनुपर्ने एउटा स्थिति आयो है, र त्यसमा हामी यो चाहन्थेन कि हामी मिडियामा आउनु चाहन्थेन, तर हामीलाई बाध्यतावश हामी यो मिडियामा आउनु पर लाग्यो है। र मेरो साइडमा हुनुहुन्छ हाम्रो बुदाङ कमेरे जिपियुका पञ्चायत भाइस प्रेसिडेन्ट माननीय हाम्रो पटमाई राईज्यू, अनि यसरी नै हाम्रो वार्ड पञ्चायत उहाँले आफ्नो इन्ट्रोडक्सन दिइहाल्नुभयो र यसरी बुदाङका माननीय पञ्चायत हुनुहुन्छ है। र जुन चाहिँ 14 तारिक 9 महिना 2025 को दिन यो बुदाङ कमेरे जिपियुको 2 नम्बर वार्ड यो साजोङ हो र त्यहाँनिर एउटा सिक्किम के अरे सिटिजन एक्सन पार्टीले एउटा जुन चाहिँ प्रोपोकान्डा मचायो है, उहाँहरूले जुन खालको एउटा काम गर्नुभयो र त्यसमा हामीले भन्नुपर्ने केही थिएन। हामी सिक्किममा एउटा हामी प्रजातान्त्रिक ढाँचामा छौँ र सम्माननीय मुख्यमन्त्रीले पनि जहिले पनि जुन 25 वर्ष पहिला हत्या भएको प्रजातन्त्रलाई फर्काइ ल्याएर आज सबले बोल्नु पाउँछ, सबैले आफ्नो अधिकार के अरे युज गर्नु पाउँछ। तर हामीलाई त्यो कुराहरूमा हामी एक्सेप्ट गर्छौँ। उहाँहरूले आएर मिटिङ गर्यो, हामीलाई भन्नु केही छैन। तर जुन पाराले उहाँहरूले आज रिनक निर्वाचन क्षेत्र अन्तर्गत यो बुदाङ कमेरे जिपियुमा आएर उहाँहरूले जुन खालको एउटा झुटा एउटा के अरे कामहरू गरेर अनि हाम्रो जनतालाई जो चाहिँ आज हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सिक्किमका सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ दिशानिर्देशमा हामी काम गर्दैछौँ र सम्पूर्ण जनताहरू आज सिक्किममै खुसी हुनुहुन्छ। त्यसरी नै हामी बुदाङ कमेरे जिपियुमा पनि धेरै खुसी छौँ, किनभने धेरैवटा हाम्रो जनताको काम भएको छ र त्यसले गर्दाखेरि हामी एकदमै एउटा अटल भएर आज के अरे सरकारको पक्षमा छौँ है, हामी काम गर्दैछौँ। र उहाँहरू आएर जुन पाराले मिटिङ गर्नुभयो अनि उहाँहरूले जुन पाराले बुदाङ कमेरे जिपियु अन्तर्गत साजोङ वार्डबाट चाहिँ 15 फ्यामिलीले चाहिँ जोइन गर्यो भनेर जुन खालको मिडियामा उहाँहरूले एउटा झुटो प्रचार प्रसार गरेर मिडियालाई दिनुभयो र यसको चाहिँ हामी भर्सना र खण्डन गर्नुको लागि यहाँ हामी खडा छौँ। र हामी यो एउटा जनप्रतिनिधि भएको नाताले हामी प्रत्येक घर घरमा पुगेका छौँ, प्रत्येक घर घरको जनतासँग हामी परिचित छौँ र आज हामीलाई थाहा छ सिक्किम सरकारले जुन प्रकारले काम गरेको छ, आज प्रत्येक जनता खुसी हुनुहुन्छ, आज प्रत्येक जनताले घर घरमा सुविधा पाउनु भएको छ। र यसले गर्दाखेरि आज उहाँहरू आएर जुन पाराले एउटा बाहिरबाट मान्छे ल्याएर उहाँहरू जो यहाँको साजोङ यो बुदाङ कमेरेको भोटर्सै होइन, उहाँहरूलाई ल्याएर चाहिँ आज हामीले यतिजना जोइन गरायौँ र त्यतिजना जोइन गरायौँ, यति घर आएर त्यति घर आयो भनेर जुन खालको उहाँहरूले जो चाहिँ झुटा प्रचार प्रसार गर्नुभयो, यसको विरोधमा हामी छौँ।
र मैले भने अघि नै कि हामीलाई उहाँहरूको राजनीतिसँग केही मतलब छैन, उहाँहरूले राजनीति गर्नु पाउँछ, तर झुट्टा खबर मचाएर, प्रोपोकान्डा मचाएर, षड्यन्त्र रचेर आज यहाँको जनतालाई के अरे तहस नहस बनाउने विकास विरोधी काम गर्ने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन। किनभने आज जुन पाराले आज सिक्किम सरकारले, सम्माननीय मुख्यमन्त्रीले जुन पाराले आज हाम्रो के अरे गाउँलाई बनाउने काम, सिक्किमलाई बनाउने काम, एउटा समृद्ध सिक्किम बनाउने, सामर्थ्य सिक्किम बनाउने जुन अभियानमा उहाँ हुनुहुन्छ, हामी सम्पूर्ण पञ्चायतहरू पनि उहाँको साथमा छौँ अनि यहाँको कार्यकर्ताहरू पनि सबै उहाँको साथमा हुनुहुन्छ। र यो हामी चाहन्छौँ कि आज जुन पाराले सिक्किममा विकास हुँदैछ, जुन पाराले सिक्किममा एउटा काम हुँदैछ, सरकारको जुन गरिबप्रतिको उदार भावना छ, उहाँको पक्षमा हामी काम गर्दैछौँ। र हाम्रो गणेश राईज्यूलाई म यही भन्न चाहन्छु, उहाँले कहिले पनि यसरी गाउँमा आएर सिधा सादा जनतालाई, सिधा सादा गाउँलेहरूलाई बिगार्ने काम नगरिदिनु। म यही उहाँलाई डाइरेक्ट भन्न चाहन्छु कि गणेश राईज्यूले यदि साँच्चै राजनीति गर्नुहुन्छ भने सत्यमा आधारित राजनीति गर्नुहोस् अनि के अरे गाउँमा आएर यसरी गरिब दुखी जनतालाई, गरिब दुखी मान्छेले पाउँदै गरेको जुन चाहिँ के अरे सुविधाहरू छ, जुन खालको आज गाउँ गाउँमा आज ठुल्ठुलो कामहरू हुँदैछ, कामहरू स्याङ्सन भएर आउँदैछ, यो कामहरूमा बाधा भएर उहाँ नआइदियोस्। र आज निर्दोष आज जनताहरूलाई आज उहाँले हाम्रो पार्टीमा आयो भनेर जो चाहिँ यो गाउँको मान्छे नै होइन, जो चाहिँ यो गाउँको मान्छे नै थिएन, उहाँहरू 2024 जुन घरमा उहाँहरूले मिटिङ गर्यो, उहाँहरू चाहिँ 2024 भन्दा अगाडि पनि उहाँहरू सिटिजन एक्सन पार्टीकै मान्छे हो। 2024को इलेक्सन अगाडि पनि उहाँहरू सिटिजन एक्सन पार्टीमा कुदेको हो। अनि जतिजना पनि अस्ति यो के अरे मिटिङमा थियो, उहाँहरूले गणेश राईज्यूले चाहिँ एसडिएफको मान्छेहरू ल्याएर, दुनियाँभरको मान्छेहरू ल्याएर यहाँनिर चाहिँ उहाँले भेला गरेर चाहिँ आज हामी एसकेएममा जो काम गर्दैछ, कार्यकर्ताले काम गर्दैछ, पञ्चायतले काम गर्दैछ, उहाँहरूको बदनाम गर्ने काम गरेको छ। र यो कुराको चाहिँ हामी घोर भर्सना गर्छौँ, घोर खण्डन गर्छौँ। र उहाँले काम गर्नुहुन्छ र पोलिटिक्स सिटीमा गर्नुहुन्छ भने साँच्चै 15 जना यो के अरे साजुङवारबाट आएर चाहिँ उहाँले घर घर देखाएर हिँड्नुपर्छ, होइन भने यसरी बदनाम गर्नु, कार्यकर्ताको बदनाम गर्नु अनि के अरे पञ्चायतको बदनाम गर्नु चाहिँ उहाँले पाउँदैन। यो चाहिँ हामी भविष्यमा गएर चाहिँ यसको सहन गर्नेवाला छैन र यही भन्न चाहन्छु। र हामी पञ्चायतले जुन अधिकार आज सरकारले दिएको छ, पहिला 25 वर्षको सरकारले नदिएको अधिकार आज हामीले पाएको छौँ। अनि सरकारले हरेक कुरा पञ्चायतलाई सोधेर काम गर्नु भइरहेको छ। त्यसले गर्दाखेरि जनता पनि पञ्चायतसँग खुसी छ र पञ्चायत पनि सरकारसँग खुसी छ अनि यो हाम्रो सिक्किमे जनता पनि के अरे जनता के अरे सरकारसँग खुसी छ। यो कुरा भन्न चाहन्छु। र फेरि उपरान्त उहाँले यो खालको जनता बिगार्ने काम, विकास विरोधी काम र समाज विरोधी काम चाहिँ उहाँले नगरिदियोस्। हामी केही भन्नु छैन, तर आज दही जस्तो जमिएर बसेको सिक्किममा के अरे हाम्रो बुदाङ कमेरेको जनतालाई आएर उहाँले बिना बित्थाको कुरा गरेर बाहिरबाट मान्छे ल्याएर कहाँ कहाँदेखिको मान्छे भेला गरेर चाहिँ यहाँको मान्छे जोइन भयो भनेर उहाँले जुन खालको एउटा षड्यन्त्र गर्यो, यहाँको मान्छेलाई जुन प्रकारले बिगार्ने काम गर्यो, गर्दैछ, यो काम चाहिँ फेरि पनि म एउटा बुदाङ कमेरे जिपियुको पञ्चायत प्रेसिडेन्टको हैसियतमा उहाँले फेरि पनि यस्तो खालको काम यहाँको जनता बिगार्ने काम गर्यो भने त्यति बेला हामी पनि चुप लागेर बस्नेवाला छैनौँ। र उहाँलाई म फेरि पनि बिन्ती गर्न चाहन्छु र हामी यो बुदाङ कमेरेको जनता यहाँ साजुङ।